आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको समयमा भरोसा राख्नुहोस्, भाग 1। जय मसीह। आज बुधबार डिसेम्बर 25, पुष 9 गते। आजको वचनको खण्ड रहेको छ गलातीको पुस्तक 4 अध्यायको 4 पद, जहाँ यसरी लेखिएको छ, समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँको योजना हाम्रो समय तालिकासँग मिल्छन् भन्ने कुरा निश्चित गर्न परमेश्वरले हामीसँग परामर्श लिनुहुन्न। परमेश्वरले समय तालिका निर्धारण गर्नुहुन्छ अनि कहिलेकाहीँ हामीले त्यो तालिकासँग मिल्नको लागि दौडाउनु पर्ने हुन्छ भने कहिलेकाहीँ चाहिँ उहाँसँगै चल्न हामीले आफ्नो गति कम गर्नुपर्ने हुन्छ। मरियमले योसेफसँग विवाह गर्ने, त्यसपछि बच्चा जन्माउने योजना बनाएकी थिइन्, तर परमेश्वरसँग अर्कै योजना थियो। ती बालक वंशाणुगत पापरहित हुनुपर्ने थियो, त्यसकारण उनलाई सिद्ध पिताको खाँचो थियो। त्यसकारण त पवित्र आत्माको हस्तक्षेपको खाँचो पर्यो। मानवीय रूपमा भन्नुपर्दा ती बालकको जन्मको समय त्योभन्दा खराब हुन सक्दैनथ्यो। विवाह हुनुभन्दा अघि नै मरियम गर्भवती भइन् अनि योसेफ त्यो शिशुका पिता थिएनन्। तिनलाई समाजबाट बहिष्कृत गरिनुका साथसाथै व्यवस्था अनुसार तिनलाई ढुंगाले हानेर मारिन समेत सक्थ्यो। यस्तो परिस्थितिमा तिनले कस्तो प्रतिक्रिया दिइन्? उदेक रीतिले अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचनअनुसार होस्। यो तपाईँले लूकाको पुस्तक 1 अध्यायको 38 पदमा हेर्न सक्नुहुनेछ। परमेश्वरसँग एक निश्चित योजना छ र उहाँ सधैँ त्यसलाई पूरा गर्नका लागि काम गर्दै हुनुहुन्छ। तर समस्या यो हो कि हामीसँग सीमित मात्रै जानकारी हुन्छ। त्यसकारण जब उहाँले हामीले चाहेको समयमा वा हामीले सोचेअनुसार हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्न, तब हामी अधीर र निराश हुन्छौँ। भनिन्छ कि सुसमाचार प्रचारक तथा बेलायतको ब्रिस्टोल सहरस्थित एस्ले डाउन अर्फानेज नामक अनाथ आश्रमका संस्थापक जर्ज मुलर एक पानी जहाजको यात्रामा निस्कने अन्तिम समयसम्म किनारमा बसी विशेष प्रकारको कुर्सीको लागि पर्खिरहेका थिए। उनको ढाड दुख्ने समस्या थियो, यसकारण त्यो समुद्री यात्राको लागि उनलाई त्यस्तो कुर्सी चाहिएको थियो। जब जहाज प्रस्थानको समय आइपुग्यो, तर त्यो कुर्सी भने अझै आइपुगेको थिएन। उनका मित्रहरूले उनको निम्ति त्यो कुर्सी किनिदिने प्रस्ताव गरे, तर मुलरले भने, या त परमेश्वरले नै यो जुटाइदिनुहुनेछ या त उहाँले मलाई यो बिना नै जिउने अनुग्रह दिनुहुनेछ। तब कुनै चलचित्रको सुखद अन्त्य भए झैँ त्यस्तो कुर्सी ठिक समयमा त्यहाँ आइपुग्यो। परमेश्वरमा भरोसा राख्नुहोस्, उहाँले के गर्दै हुनुहुन्छ उहाँ जान्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरूलाई आजको दिनमा धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।